इलास्टिसिटी सुरु गर्दैछौँ है। अब इलास्टिसिटी पनि हामी प्रिभियस इयरहरूलाई हेऱ्यौँ भने इलास्टिसिटीबाट चाहिँ टन्नै क्वेसन्सहरू सोधेको छ। सोधेका क्वेसन्सहरू पनि सबै सजिला पनि थिए। के के क्वेसन सोधेको थिएँ म सर सबै भन्छु अहिले। अब इलास्टिसिटी टपिकमा चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के रहेछ भने रिजिड बडी। ल, बुझ्नुपर्ने सबभन्दा पहिला के रहेछ त रिजिड बडी। अब कस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ त? मानौँ है, एकछिन मानौँ यो फिस्टलाई हामी रिजिड बडी भनौँ है। यदि मैले यो फिस्टमा चाहिँ हरेक डिरेक्सनबाट मैले फोर्स लगाएँ भने चाहिँ, हरेक डिरेक्सनबाट फोर्स लगाएँ भने चाहिँ यो अब्जेक्टमा चाहिँ केही डिफर्मेसन भएन भने यो अब्जेक्टलाई म बल्ल के भन्न पाउँछु त? रिजिड भन्न पाउँछु है। ल हेर, a body is rigid if, हेर, if the external forces applied on it do not produce any deformation। जस्तै हेर त, इक्जाम्पलमा चाहिँ डायमन्ड रहेछ, जतिसुकै फोर्स लाऊ, फोर्स लगाएपछि यदि अब्जेक्टमा कुनै पनि डिफर्मेसन आएको छैन भने त्यसलाई हामी रिजिड बडी भन्छौँ है। ल, अब इलास्टिसिटी भनेको के त है? यो इलास्टिसिटी भनेको के त? इलास्टिसिटी भनेको के हो भने it is the property. Elasticity के हो? It is the property which allows a deformed body to regain its original shape after removing the deforming force. बुझौँ है, यो एउटा बडी हो। यो बडीमा मैले डिफ्रेन्ट हेर त, डिफ्रेन्ट अर नम्बर अफ मैले के गरेँ त हेर त, डिफर्मिङ फोर्सेसहरू अप्लाई गरेँ। अब डिफर्मिङ फोर्सेसहरू अप्लाई गरेपछि यो बडीको हेर त सेप यस्तो घेचाङ गुजुङ जस्तो हुन्छ है। अब यो भित्र पनि बडीमा के हुन्छ त, एउटा रिफर्मिङ फोर्सहरू हुन्छ। त्यो रिफर्मिङ फोर्सहरूले के गर्छ त, यसलाई ओरिजिनल सेपमा ल्यायो। यदि त्यो डिफर्म भएको अब्जेक्ट चाहिँ ओरिजिनल सेपमा गयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ भन त, इलास्टिसिटी भन्छौँ है। इलास्टिसिटी भनेको के होइन कि प्रोपर्टी हो, जो प्रोपर्टीले के गर्छ भने डिफर्म भएको अब्जेक्टलाई फेरि ओरिजिनल सेपमा चाहिँ सजिलै लैजान मिल्यो भने त्यसलाई हामी इलास्टिसिटी भन्छौँ। ल, अब हामीसँग अर्को डेफिनेसन के छ भने है, पर्फेक्टली इलास्टिक भनेको के हो त हेर है, a body is said to be हेर perfectly elastic when it regains its original shape and size completely after the removal of the deforming force. ल, पर्फेक्टली इलास्टिक बडिजको हेर त अर अब्जेक्टको चाहिँ हेर त इक्जाम्पल क्वार्ज, फाइबर, ब्रोन्ज। अब हेर, पर्फेक्टली प्लास्टिक कस्तो बडीलाई हामी भन्छौँ त हेर है, a body is said to be perfectly plastic when it does not regain its original shape and size at all. जस्तै हेर त मड, व्याक्स, प्लास्टिक है, यो सबै इक्जाम्पलहरू मैले एक्सप्लेन गरेर राख्नुपर्छ, बुझ्छौ है। ल, अब हेर, अब हामी स्ट्रेसको कुरो गर्छौँ है। ल, यो स्ट्रेस भनेको चाहिँ सिम्पली बुझ्नु पर्दा चाहिँ स्ट्रेस भनेको के हो भने प्रेसर जस्तै। प्रेसरको फर्मुला के थियो हेर त, फोर्स अपन एरिया। स्ट्रेस पनि त्यही हो हेर है, reforming force upon cross sectional area. केही होइन कि स्ट्रेसलाई चाहिँ हेर त फोर्स अपन एरिया गऱ्यो भने चाहिँ त्यो क्वान्टिटी हामी के पाउने रहेछौँ त, स्ट्रेस पाउने रहेछौँ। अब यहीँबाट चाहिँ तिमीहरू के रिलेट गर्न सक्छौ भने यो स्ट्रेसको जे युनिट हुन्छ प्रेसरको पनि त्यही युनिट हुन्छ, प्रेसरको जे डाइमेन्सन हुन्छ त्यही डाइमेन्सन चाहिँ स्ट्रेसको पनि हुन्छ है त। ल, अब हेर, स्ट्रेस चाहिँ थ्री टाइप्सको छ। पहिलो हेर त नर्मल स्ट्रेस। नर्मल स्ट्रेस भन्ने बित्तिकै जहाँ चाहिँ पर्पेन्डिकुलर फोर्स अप्लाई भएको, volume stress or bulk stress, अर्को चाहिँ हेर त ट्यान्जेन्सियल अर सियरिङ स्ट्रेस। ल, यो नर्मल स्ट्रेसमा हेर न, नर्मल फोर्स हुन्छ per unit area. Volume or bulk stress के गर्छ भने कुनै पनि बडीमा चाहिँ फोर्स अप्लाई गरेर भोल्युम चेन्ज हुँदैछ भने त्यहाँ चाहिँ हामी के भन्छौँ भन त, volume stress or bulk stress भन्छौँ। अब कुनै पनि अब्जेक्टमा हेर न, यदि कुनै पनि अब्जेक्टमा चाहिँ तिमीले फोर्स अप्लाई गर्यो भने अनि त्यो फोर्स अप्लाई गरे बापत अब्जेक्टको सेप चेन्ज हुँदैछ भने त्यसलाई हामी सियरिङ स्ट्रेस भन्छौँ अर ट्यान्जेन्सियल स्ट्रेस भन्छौँ है। जस्तै हेर न, यो अहिले के छ भने प्यारलेल के अरे रेक्ट्याङ्गल जस्तै अब प्यारलेलोग्रामले भनौँ है। अब तिमीले एउटा एजमा चाहिँ ट्यान्जेन्सियल फोर्स अप्लाई गर्यो भने चाहिँ हेर त यसको सेप यस्तो हुन्छ है। ल हेर त, अलि रोम्बस जस्तो हुन गयो। हेर त, सेप चेन्ज हुँदैछ भने यहाँ चाहिँ लागेको फोर्सलाई वा लागेको प्रेसरलाई वा लागेको स्ट्रेसलाई के भन्छौँ भन त, tangential stress or shearing stress. अब यो मैले नोट भनेर चाहिँ राखिदिएको छु हेर है, नोट भनेर। ल हेर त के भन्दैछ हेर त, all the stresses have dimension as same as pressure. अब हेर है, प्रेसरको हेर त डाइमेन्सन यो रहेछ, युनिट चाहिँ यो रहेछ, प्रेसरको पनि सेम अनि यता स्ट्रेसको पनि सेम है। यो कुरो सम्झ। स्ट्रेस भनेको के रहेछ त, टेन्सर क्वान्टिटी। अब म यहाँ अर्को कुरो पनि सम्झाइदिन्छु है, यदि अप्सनमा टेन्सर भन्ने शब्द छैन, स्केलर छ भने त्यहाँ चाहिँ स्केलरमा टिक लगाऊ है, यो बुझ। स्ट्रेस यदि स्केलर र टेन्सन दुइटै अप्सनमा छैन टेन्सरमा टिक लगाऊ, टेन्सर भन्ने अप्सन छैन भने स्ट्रेस के अरे स्केलरमा टिक लगाऊ है। Stress is scalar quantity as like pressure. Pressure पनि स्केलर क्वान्टिटी हो, स्ट्रेस पनि स्केलर क्वान्टिटी हो है। र प्रिसाइजली भन्नुपर्दा चाहिँ स्ट्रेस चाहिँ टेन्सर क्वान्टिटी हो, बुझ। ल अब हेरौँ त स्ट्रेन है। स्ट्रेन स्ट्रेस त बुझ्यौँ, फोर्स अपन एरिया हेर है। स्ट्रेस भनेको त हामी बुझ्यौँ, हेर त के रहेछ स्ट्रेस भनेको फोर्स अपन एरिया। ल अब हेर न, स्ट्रेस हामी बुझ्यौँ, स्ट्रेन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन त? चेन्ज इन डाइमेन्सन। हेर त चेन्ज इन डाइमेन्सन हेर है, चेन्ज इन डाइमेन्सन अपन हेर त ओरिजिनल डाइमेन्सन। फर्मुला चाहिँ सम्झिनु पर्यो है तिमीहरूले, यो जहाँ युज हुन्छ ओरिजिनल डाइमेन्सनलाई। हेर हेर स्ट्रेन भनेको के रहेछ हेर त, change in dimension upon original dimension. कति डाइमेन्सनमा कति चेन्ज भयो त, लेन्थ वा ब्रेथमा, रेडियस वा डायमिटरमा कति चेन्ज भयो अपन त्यसको ओरिजिनल डायमिटर लेन्थ कति रहेछ भन्ने कुरो है। ल अब स्ट्रेस थ्री टाइप्सको थियो। अब स्ट्रेन पनि हेर त, स्ट्रेनको पनि भिन्न भिन्न टाइपको छ। पहिलो के रहेछ त? लङ्गिच्युडनल स्ट्रेन। ल लङ्गिच्युडनल स्ट्रेन चाहिँ डिल्स विथ the length. यदि लेन्थमा घटबड हुँदैछ भने त्यहाँ चाहिँ हामी लङ्गिच्युडनल स्ट्रेन प्रड्युस भएको छ भनेर भन्छौँ है। ल अब हेर यो पनि भनिदिउँ है। हेर त स्ट्रेनमा हेर न, डाइमेन्सनको पनि सेम युनिट छ माथि अनि तल पनि सेम युनिट। हेर त लेन्थ अपन लेन्थ भनेको नो युनिट। सो हेर त all the strains are dimensionless and unitless. Unit छैन भने चाहिँ डाइमेन्सन भन्ने कुरो हुँदैन है। यदि युनिट छैन भने डाइमेन्सन हुँदैन। ल यो बुझ। स्ट्रेनमा हेर त it is dimensionless and unitless, किनकि हेर न it is the ratio of the same quantity. माथि पनि रेडियस भन्ने टर्म आउँछ, तल पनि रेडियस आउँछ, वा माथि पनि लेन्थ भन्ने टर्म आउँछ, तल पनि लेन्थ भन्ने टर्म आउँछ। त्यही भएर स्ट्रेन चाहिँ युनिटलेस भएको है। लङ्गिच्युडनल स्ट्रेन भनेको के हो भने एकछिन एकछिन सम्झौँ है। ल मानौँ न यो एउटा रड छ, यो रडमा चाहिँ मैले यहाँ चाहिँ सर्टेन फोर्स लगाएर यसलाई तानेँ भने चाहिँ यसको हेर त ओरिजिनल लेन्थ भनेको एल छ। अब मैले यसलाई तानेँ भने चाहिँ हेर त सर्टेन लेन्थमा यो के हुन्छ भने सर्टेन लेन्थमा चाहिँ के हुन्छ त एक्सटेन्ड हुन्छ। ल हेर न यो इक्जाम्पलमा हेर त, यो हेर त एल लेन्थ भएको रड हो। यो एल लेन्थ भएको रडमा चाहिँ मैले यस्तो फोर्स लगाएँ भने हेर त यो के हुन्छ भने त एक्सटेन्ड हुन्छ। अब एक्सटेन्ड भएर चाहिँ डेल्टा एल एक्सटेन्ड भयो, कति भयो त डेल्टा एल। यो ओरिजिनल लेन्थ एल हो, लेन्थ एल हो। डेल्टा एल चाहिँ के भयो त भन त, डेल्टा एल के भयो त यति लेन्थले चाहिँ एक्सटेन्ड भएको भन्ने कुरो बुझ्यो। ल यसको क्रस सेक्सनल एरिया चाहिँ ए हो, यहाँ अप्लाई गरेको फोर्स चाहिँ के हो त एफ है, अप्लाई गरेको फोर्स चाहिँ एफ हो। सो हेर चेन्ज इन लेन्थ अपन हेर त original length, change in length del L हो अनि ओरिजिनल लेन्थ एल है। म यहाँ यो इलास्टिसिटीमा चाहिँ डेल एल पनि लेख्छु, कतै कतै मैले ई पनि लेख्छु है। यो चेन्ज इन लेन्थ भनेकै यो एक्सटेन्सन है, मैले डेल एलको ठाउँमा कतै कतै ई पनि लेख्छु, नझुकिनु है। ल डेल एल भनेकै ई हो। ल अब हेर त, अब यो हेर है लङ्गिच्युडनल स्ट्रेन भनेको ई अपन एल, यो सम्झ, change in length upon original length, यो सम्झ। लङ्गिच्युडनल स्ट्रेन भनेको change in length upon original length. अब भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त? ल भोल्युमेट्रिक स्ट्रेन भनेको के हो भने एकछिन सम्झौँ है। ल एकछिन के सम्झौँ भने ल यो एउटा हेर त, यो एउटा के भयो त ओरिजिनल भोल्युम भएको बडी छ है, ओरिजिनल भी भोल्युम भएको चाहिँ अब्जेक्ट हो। यो अब्जेक्टमा चाहिँ हेर त मैले यसरी फोर्स लगाएँ, फोर्स लगाएपछि हेर त यो कम्प्रेस हुन्छ। अब यहीमा चाहिँ मैले फोर्स लगाएँ भने यसरी कम्प्रेस हुन्छ होइन। ल त्यस्तै कम्प्रेस भएको छ, कम्प्रेस भएर चाहिँ हेर त यो यति चाहिँ, यो यति पार्ट देख्दैछौ, यो यति पार्ट चाहिँ के हो त, यो यति पार्ट चाहिँ चेन्ज इन भोल्युम हो, that is del भी है। यो चेन्ज इन भोल्युम हो, यो पुरै भोल्युम चाहिँ भी हो। अनि यो यति भोल्युम चाहिँ, यति चेन्ज भएको भोल्युमलाई मैले के भन्छु भन त, यो चेन्ज भएको भोल्युमलाई मैले डेल्टा भी भन्छु। ल हेर अब भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त, change in volume upon original volume, change in volume upon original volume. Change in volume कति छ त delta V, change in volume कति छ त डेल्टा भी, अनि ओरिजिनल भोल्युम भी। ल हेर है लङ्गिच्युडनल स्ट्रेन भनेको चाहिँ delta L upon L, volumetric strain भनेको के हो त डेल्टा भी अपन भी। ल भोल्युमेट्रिक स्ट्रेन पनि बुझ्यौँ हामी, अनि लङ्गिच्युडनल स्ट्रेन पनि बुझ्यौँ। ल अर्को आयो सियरिङ स्ट्रेन है, सियरिङ स्ट्रेन। ल हेर सियरिङ स्ट्रेन भनेको पनि के होइन, मैले के भनेको थिएँ भने सियरिङ स्ट्रेसले चाहिँ चेन्ज इन सेप ल्याउँछ, भोल्युमेट्रिक स्ट्रेसले चाहिँ चेन्ज इन भोल्युम आउँछ, सियरिङ स्ट्रेनमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। ल हेर, ल पहिला अब्जेक्ट यस्तो थियो, पहिला यो सम्झ है, यो मैले बनाउँदैछु, यो पहिला अब्जेक्ट यस्तो थियो। तिमीले के गर्यो भने चाहिँ फोर्स तिमीले यसरी अप्लाई गर्यो, फोर्स तिमीले यसरी अप्लाई गर्यो भने यो अब्जेक्ट हेर त यसरी तानिन्छ, अगाडि तानिन्छ, सर्टेन एङ्गल थिटामा तानियो। यो फेरि फिगर बनाइदिन्छु। जस्तै के बुझ भने यो यस्तो छ। ल ल, अब हेर न, तिमीले यसरी फोर्स लगायो भने, यसरी फोर्स लगायो भने चाहिँ हेर त सर्टेन एङ्गलमा चाहिँ हेर त यसरी तानिन्छ, यो सर्टेन एङ्गलमा चाहिँ हेर त तानिन्छ। मानौँ न यो एङ्गल थिटा हो, तानिएको लेन्थलाई मैले हेर त डेल्टा एल भन्छु। ओके, यो ओरिजिनल लेन्थलाई मैले के भन्छु भन त एल भन्छु, यो एफ नै हो, यो सर्टेन फोर्स एफ। अब मैले हेर न tan theta equals to के भन्छु भन त डेल्टा एल है, पाइथागोरस थ्योरम युज गर, डेल्टा एल अपन एल। अब यो हेर न, यदि मैले थिटा धेरै स्मल राखेँ भने if I consider हेर है, if I consider हेर त theta very small then tan theta will be approximately equal to theta. यदि थिटाले मैले धेरै सानो अज्युम गरेँ भने चाहिँ tan theta will be approximately equal to theta. अब हेर, त्यही भएर म यहाँ के लेख्न पाएँ त, हेर त theta will be equal to delta L upon L. So delta L upon L, so theta will be equal to delta L upon L. अब हेर, नोटमा मैले के लेखेको छु भनेर है, such shearing can happen only in case of solid. लिक्विडमा हुँदैन, ग्यासमा हुने कुरा आउँदैन, किनकि मोलिक्युल्सहरू अपार्ट हुन्छ। So such shearing can only happen in case of solid, सलिडमा मात्रै हुन्छ, किनकि सलिडमा चाहिँ मोलिक्युल्सहरू चाहिँ सँगै हुन्छ। तिमीले चाहिँ सियरिङ फोर्स अप्लाई गरेर चाहिँ त्यसको सेप चेन्ज गर्न सक्छौ, सर्टेन एङ्गल थिटामा चाहिँ त्यसलाई इन्क्लाइन गर्न सक्छौ है। ल, यही हेर्न सक्छौ तिमीहरूले। ल, अब हेर है, यो सब स्ट्रेनमा हामीलाई केही कन्फ्युजन छैन है। स्ट्रेस स्ट्रेनमा चाहिँ क्रिस्टल क्लियर चाहिँ हुनैपर्छ, किनकि यो बुझेन भने चाहिँ अगाडि जति पनि न्युमेरिकल आओस्, जति पनि थ्योरी क्वेसन्स आयो भने चाहिँ सल्भ गर्न गाह्रो हुन्छ है। सो के गर्नु पऱ्यो भने चाहिँ यदि स्ट्रेस स्ट्रेन बुझेको छैन भने फेरि दोहोऱ्याएर चाहिँ रिभाइज गरेर एकपल्ट रिभाइजै गर, त्यसपछि हेर हुक्स लमा चाहिँ बल्ल आऊ है। यदि स्ट्रेस स्ट्रेनको कन्सेप्ट क्लियर छैन भने हुक्स ल पढेर काम छैन। सो पहिला चाहिँ स्ट्रेस स्ट्रेनको कन्सेप्ट क्लियर गर अनि बल्ल फेरि हुक्स लमा आऊ है। ल, हुक्स ल धेरै इम्पोर्टेन्ट छ, Hooke's law is very very much important. ल, हुक्स ल हेर है, हुक्स लले के भन्छ भने है, हुक्स लले प्रिसाइजली हुक्स लले के भन्छ भने restoring force acting on a body is directly proportional to the extension produced within the elastic limit है। यो स्टेटमेन्ट चाहिँ क्लियरली बुझ। यो स्टेटमेन्टमा चाहिँ तिमीहरूलाई एमसिक्यू पनि सोधिन सक्छ, यो लेखिदिन्छ भन्छ कुन ल भनेर। सो तिमीहरूले चाहिँ हुक्स ल हो भनेर चाहिँ टिक लाउनु पर्ने हुन्छ। सो यो ध्यान देऊ। सो के बुझ भने कुनै पनि अब्जेक्टमा तिमीले जति फोर्स लाउँछौ त्यति नै प्रोपोर्सनली चाहिँ के हुन्छ त त्यो बडी एक्सटेन्ड हुन्छ। यो बुझ, force is directly proportional to the extension produced के त भन त विदिन the elastic limit. जति फोर्स लाउँछु त्यति नै एक्सटेन्सन हुन्छ within the elastic limit. So हेर त, यो डाइरेक्टली प्रोपोर्सनल टु ई। मैले के भनेको थिएँ, डेल्टा एललाई म ई पनि लेख्छु, त्यो ई भनेको एक्सटेन्सन। सो हेर त, यो प्रोपोर्सनालिटी हेर त हटाउनलाई मैले केही कन्सट्यान्ट भ्यालु त्यहाँ प्लेस गर्नु पर्यो। सो के भनेको के हो त फोर्स कन्सट्यान्ट। के भनेको के हो त फोर्स कन्सट्यान्ट। अब अर्को म के लेख्न पाउँछु भने हेर त, यो यसैमा तिमीले अलि ध्यान दियो भने, यसैमा यसै तिमीले ध्यान दियो भने चाहिँ हेर त, stress is directly proportional to strain. ल, सो हेर है, स्ट्रेस स्ट्रेनमा मैले हेर त, स्ट्रेस हेर त, stress directly proportional to strain, यो बुझ त एकछिन। ल, अब स्ट्रेसबाट मैले हेर त त्यो कन्सट्यान्ट, यो प्रोपोर्सनालिटी हटाउन केही कन्सट्यान्ट त राख्नु पर्यो। सो हेर, E will be equal to हेर त स्ट्रेस अपन हेर त के आउने भयो त स्ट्रेन आउने भयो है, स्ट्रेन आउने भयो। ल, यो ई भनेको के हो त, यो ई भनेको के हो त मोडुलस अफ इलास्टिसिटी। अनि यो ई को भ्यालु चाहिँ कन्सट्यान्ट हुन्छ फर अ पर्टिकुलर अब्जेक्ट। ल हेर, म यहाँ चाहिँ एउटा ग्राफ बनाइदिएछु। हेर त, वाइ एक्सिसमा मैले टेन्सन राखेको छु, एक्स एक्सिसमा चाहिँ मैले एक्सटेन्सन राखेको छु। अब हेर त, एक्सटेन्सन अनि टेन्सन बिचको रिलेसन हेर, एउटा बिचबाट चाहिँ ओरिजिनबाट चाहिँ स्ट्रेट लाइन पास गरेको छ, यसले के इन्डिकेट गर्छ त र tension is directly proportional to extension. Tension भनेकै फोर्स हो, so force is directly proportional to extension. ल, यो बुझिन्छ है। ल, E is equal to stress upon strain होइन, अनि it is constant. हेर त, यो ई को भ्यालु चाहिँ कन्सट्यान्ट हुन्छ for a particular object or particular body. अनि यो ईलाई हामी के भन्छौँ भन त मोडुलस अफ इलास्टिसिटी। यो बुझ्नु पर्यो, ई भनेको के हो त मोडुलस अफ इलास्टिसिटी, अनि यो भनेको चाहिँ स्ट्रेस अपन स्ट्रेन, अनि it is constant for a particular body. ल, मैले एउटा चाहिँ एमसिक्यू राखिदिएको छु, सर्भ छ यो एमसिक्यू होइन, सर्भ छ। ल, क्वेसनले के भन्दैछ भने according to Hooke's law If stress is increase, then the stress upon strain remains. यो मैले किन राखिदिएको भनेको यो अगाडि नै यहाँ अलरेडी लेखिसकेँ। सो यहाँ मैले एन्सर गराइराख्नु पर्ने जरुरी हुँदैन। हेर त, हुक्स ल अनुसार चाहिँ यदि स्ट्रेसलाई तिमीले बढायो भने चाहिँ स्ट्रेन बढ्नुपर्ने हो, तर तिमीलाई यो रेसियो सोधेको छ। यो रेसियो भनेको के हो? ई होइन, अनि यो ई भनेको कन्सट्यान्ट होइन। यदि तिमीले रेसियो नसोधेको भए, तिमीलाई यसरी क्वेसन सोधेको भए, यदि तिमीले स्ट्रेस बढायो भने स्ट्रेनमा के फरक आउँछ भनेर क्वेसन सोधेको भए तिमीले के भन्थ्यौ? स्ट्रेस बढ्दा स्ट्रेन पनि बढ्छ, स्ट्रेस घट्दा स्ट्रेन पनि घट्छ। तर क्वेसन के सोध्यो? स्ट्रेस चाहिँ बढेको छ, स्ट्रेस बढेको छ, तर तिमीलाई रेसियो सोध्यो। रेसियो के त? Stress upon strain. Stress upon स्ट्रेनको ratio के हो त? इलास्टिसिटी होइन। अनि elasticity is constant for a particular body. So यसको एन्सर चाहिँ के हुन्छ भन त? रिमेन्स कन्सट्यान्ट है। यो चाहिँ ध्यान दिऊ। अब हामी इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी टन्नै छ, यो के अरे योङ्स मोडुलस अफ इलास्टिसिटी होइन, यो हामी अलिक ग्रेट डिटेलमा कुरो गर्छौँ। ल हेरौँ, योङ्स मोडुलस अफ इलास्टिसिटी, जुनसुकै मोडुलस अफ इलास्टिसिटी होस्, डिनोमिनेटरमा चाहिँ हेर, पहिला न्युमिरेटरको कुरो गरौँ। न्युमिरेटरमा चाहिँ स्ट्रेस आउनु पर्यो, डिनोमिनेटरमा चाहिँ स्ट्रेन आउनु पर्यो। सो हेर, योङ्स मोडुलस अफ इलास्टिसिटी भनेको नर्मल स्ट्रेस, स्ट्रेसको पनि कुन त? नर्मल स्ट्रेस, स्ट्रेनको कुन त? लङ्गिच्युडनल स्ट्रेन है। यो बुझ। योङ्स मोडुलस अफ इलास्टिसिटी भनेको के हो त? नर्मल स्ट्रेस अपन, हेर त, normal stress upon longitudinal strain. Normal stress भनेको F upon A, longitudinal strain भनेको del L upon L. So यो एललाई तिमीले सिम्प्लिफाई गर्यो भने यस्तो आउने रहेछ, एफ इन्टु एल अपन, हेर त, F into L upon A into delta L. अब हेर न, योङ्स मोडुलस अफ इलास्टिसिटीको युनिट के त? यो स्ट्रेनको युनिट हुँदैन, हुने स्ट्रेसको नै रहेछ। सो स्ट्रेसको जति युनिट हुन्छ, जे युनिट हुन्छ, जे डाइमेन्सन हुन्छ, त्यही डाइमेन्सन युनिट चाहिँ योङ्स मोडुलसको पनि हुन्छ है। ल हेर, सेम छ, निकाल्नु पर्दैन है, यो याद गरेर बस। अब यो नोट्सहरू भनेको छु, यो जति पनि मैले नोट्स यहाँ राखेको छु यो सबै एक न एक पटक सियुजीमा पनि सोधिसकेको छ, उता इन्डियामा चाहिँ निट पिजीमा पनि, के अरे सरी निट युजीमा पनि सोधिसकेको छु है। ल हेर, यो हेर, यो वाइ भनेको हेर योङ्स मोडुलस अफ इलास्टिसिटी हो। यो योङ्स मोडुलस अफ इलास्टिसिटी हेर त, it is the property of solid material only. विद्यार्थीहरू कन्फ्युज हुन्छ, Young's modulus can be define for liquid also or gas also? Answer is no. Young's modulus of elasticity is defined only for solid. सलिडको लागि मात्रै डिफाइन गरेको छ, लिक्विडको भन्यो भने चाहिँ जेरो हुन्छ, ग्यासको सोध्यो भने चाहिँ जेरो हुन्छ, सोलिडको सोध्यो भने चाहिँ केही न केही फाइनाइट भ्यालु चाहिँ हुन्छ। So it is defined only for solid material, यो चाहिँ बुझ। अब हेर न, पर्फेक्टली इलास्टिक र रिजिड बडीको लागि चाहिँ योङ्स मोडुलस कति हुन्छ त? इन्फाइनाइट। यो चाहिँ सिइयुजी 2021मा सोधिसकेको क्वेसन है। यो मैले पहिला पनि पढाउने बेला चाहिँ यो मैले भनेको थिएँ, क्वेसन पनि आएको रहेछ है। यो ध्यान दिऊ। Young's modulus of elasticity for perfectly elastic body, perfectly elastic body छ भने इन्डेफिनाइट अर इन्फाइनाइट, अनि पर्फेक्टली प्लास्टिक बडी छ भने जेरो हुन्छ, पर्फेक्टली प्लास्टिक बडी छ भने जेरो हुन्छ, यो ध्यान दिऊ। ल अब हेर न, Young's modulus for metals is very high, कतिको रेन्जमा हुन्छ त? 10 to the power 11 को रेन्जमा हुन्छ है, 10 to the power 11 को रेन्जमा हुन्छ। हेर त, 10 to the power 11 को रेन्जमा हुन्छ। ल अब हेर, योङ्स मोडुलस हेर न, यो एरोहरूको चाहिँ इन्क्रिज है, it increases is if impurity is mix. तिमी कुनै पनि मटेरियलमा चाहिँ, सोलिड मटेरियलमा चाहिँ इम्प्युरिटी एड गऱ्यो भने चाहिँ योङ्स मोडुलस चाहिँ इन्क्रिज हुने रहेछ। यदि तिमीले टेम्परेचर बढायो भने चाहिँ योङ्स मोडुलस घट्ने रहेछ। फेरि सम्झाउँछु है कुरो, मानौँ न यो एउटा सोलिड बडी हो, यो सोलिड बडीमा चाहिँ मैले इम्प्युरिटी बढाएँ भने चाहिँ यो यसको योङ्स मोडुलस बढ्छ, तर मैले टेम्परेचरमा एक्सपोज गरेँ भने, टेम्परेचर बढायो भने चाहिँ यसको योङ्स मोडुलस घट्छ। यो सम्झ है, यो सम्झ, विद्यार्थीहरूले मिस गर्ने पोइन्ट भनेको यही हो। अब छ अर्को हेर है, अर्को के छ त? Bulk modulus of elasticity. Bulk modulus of elasticity is denoted by K. Bulk modulus of elasticity केले डिनोट गर्छ त? बाई the alphabet के। केले चाहिँ डिनोट गर्ने रहेछ बल्क मोडुलस अफ इलास्टिसिटीलाई? यसको फर्मुला हेरौँ है। बल्क मोडुलस अफ इलास्टिसिटी भनेको normal stress upon volumetric strain. स्ट्रेसको पनि नर्मल, स्ट्रेनको पनि के त? भोल्युमेट्रिक स्ट्रेन। अब नर्मल स्ट्रेस भनेको एफ अपन ए हो, भोल्युमेट्रिक स्ट्रेन भनेको चाहिँ डेल भी अपन भी। अब माइनस मैले किन राखेँ होला? हेर त, कुनै पनि अब्जेक्टमा चाहिँ तिमीले यसरी फोर्स अप्लाई गर्यो भने चाहिँ यो अब्जेक्ट के हुन्छ भन त? कम्प्रेस हुन्छ। कम्प्रेस हुने बेला चाहिँ के हुन्छ? भोल्युम घट्छ।
यो माइनस साइन भनेको के हो भने decrease in volume force is applied. त्यही भएर है, हेर, minus sign shows that when force is applied volume decreases, force applied volume decreases भन्ने कुरो छ है। त्यही भएर मैले माइनस राखेको छु। ल, अब यसलाई मैले माइनस पिभी अपन डेल भी पनि भन्न सक्छु, किनकि हेर फोर्स अपन एरियालाई मैले प्रेसर भन्न पाउँछु, यो भीलाई मैले माथि लगेँ, सो पिभी अपन डेल भी है। म फेरि यहाँ एकपटक लेख्छु के छ भनेर है, फोर्स अपन एरिया अपन हेर है माइनस डेल भी अपन भी। ल, यो यति टर्मलाई मैले प्रेसर लेख्न पाएँ। ल, यहाँको भी मैले माथि गरेँ यसरी, सो डेल भी है, माइनस नलेखे पनि केही फरक पर्दैन, तर अहिले चाहिँ मैले लेखेको छु है। ल, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यो पनि के हो त इम्पोर्टेन्ट क्वेसन हो। ल, नोट्स भनेर राखेको छु मैले। नोट्समा के के बुझ्नु पऱ्यो भने हेर यहाँ चाहिँ आयो है, Young's modulus was property of solid material only, but this हेर त volumetric or bulk modulus of elasticity is the property of solid, liquid plus gas. Solid, liquid, gas तिनटैको property रहेछ, तर यङ्स मोडुलस चाहिँ सोलिडको मात्रै। ग्यासको केसमा चाहिँ है, ग्यासको केसमा चाहिँ isothermal bulk modulus of elasticity, isothermal भनेको जहाँ चाहिँ टेम्परेचर सेम हुन्छ त्यति बेला हेर त बल्क मोडुलस चाहिँ प्रेसरसँग इक्वल हुने रहेछ है। जति ग्यासको प्रेसर हुन्छ त्यही नै त्यसको लागि चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ है त। ल, adiabatic bulk modulus of elasticity हेर है। ल, एडियाब्याटिक बल्क मोडुलस अफ इलास्टिसिटीमा चाहिँ हेर त बल्क मोडुलस कति हुने रहेछ त गामा टाइम्स पी। अब यो गामा भनेको के हो त सिपी अपन सिभी। थर्मोडाइनामिक्समा चाहिँ एकपटक सम्झ यो हिट एन्ड थर्मोडाइनामिक्समा चाहिँ यो गामा भनेको के हो भने त्यहाँ चाहिँ रिफर गर, यदि कन्फ्युज भइरहेछ भने, अहिले नै कन्फ्युज भइरहेछ भने त्यो टपिकमा रिफर गर। ल हेर त के गामा टाइम्स पी, पी भनेको प्रेसर र गामा भनेको सिपी अपन सिभी। अब हेर योङ्स मोडुलस चाहिँ सोलिडको लागि मात्रै हो, बल्क मोडुलस चाहिँ सलिड, लिक्विड, ग्यास तिनटैको लागि हो। सलिडको बल्क मोडुलस बढी हुन्छ लिक्विडभन्दा अनि ग्यासभन्दा। यसको एरेन्जमेन्ट हेर है, मोर देन हेर, solid more than liquid more than gas, यो बुझ। अब एउटा चाहिँ मैले एउटा कम्प्रेसिबिलिटी भन्ने फ्याक्टर राख्दैछु है, राख्दैछु यहाँ। कम्प्रेसिबिलिटी भनेको के त? Compressibility is defined as the हेर त रेसिप्रोकल अफ हेर त बल्क मोडुलस अफ इलास्टिसिटी। यो भन्नु खोजेको के हो? यदि मेरो bulk of modulus of elasticity 20 छ भने मेरो कम्प्रेसिबिलिटी चाहिँ 1 अपन के हुन्छ, 1 अपन के भनेको 1 अपन 20। ल, यो चाहिँ बुझ्नु पर्यो, बुझ्न सक्नु पनि पर्यो यो चाहिँ। Compressibility is defined as the reciprocal of bulk modulus of elasticity. ल, यो क्लियर छ हामीलाई, त्यसमा क्लियर छ है। ल, केही कन्फ्युजन छैन है त। ल, अगाडि बढौँ। मोडुलस अफ रिजिडिटी, यो मोडुलस अफ रिजिडिटी भनेको के त? हेर है, modulus of rigidity is denoted by हेर त eta, and it is defined mathematically by tangential stress upon shearing strain. स्ट्रेसको tangential, स्ट्रेनको shearing. So force upon area, अनि यो सियरिङ स्ट्रेनलाई हामी थिटाले डिनोट गरेका थियौँ। So F upon A theta. यो खासै गाह्रो छैन है बुझ्नु। ल, नोट चाहिँ बुझ्नुपर्छ, नोट चाहिँ जे पनि बुझ्नुपर्छ, क्वेसन यहीँबाट सोध्ने। ल, eta is the characteristics of solid only, it is the characteristics of के त सलिड अन्ली है त। ल, लिक्विडको ग्यासको चाहिँ नो फिक्स सेप, लिक्विड ग्यासको फिक्स सेप हुँदैन, त्यही भएर इटा चाहिँ त्यसको जेरो हुने रहेछ। के हुने रहेछ त? इटा जेरो हुने रहेछ। ल, अब एउटा आयो पोइजन्स रेसियो। अब यो पोइजन्स रेसियोलाई हामी सिग्माले डिनोट गर्छौँ है त। यो पोइजन्स रेसियोलाई हामी केले डिनोट गर्छौँ त? सिग्माले डिनोट गर्छौँ। ल, अनि यो पोइजन्स रेसियो चाहिँ सिम्पली बुझ्नुपर्दा चाहिँ यसलाई एकछिन प्र्याक्टिकली डिल गरौँ। यसलाई थ्योरिटिकली हामी अलि एकछिनमा गर्छौँ, तर प्र्याक्टिकली बुझौँ है। ल, एकछिन के बुझौँ भने यो रडलाई मैले यसरी फोर्स अप्लाई गरेर चाहिँ, यसरी फोर्स अप्लाई गरेर यसरी मैले तानेँ भने चाहिँ यसको के होला? यसको लेन्थ के हुन्छ त? एक्सटेन्ड हुन्छ। साथसाथै यसको हेर त यो डायमिटर, यो क्रस सेक्सन हेर्न पाइरहेको छौ तिमीहरू भन त, यो क्रस सेक्सन पनि के हुन्छ भन त? यसको रेडियस मानौँ न अहिले 5 सेन्टिमिटर होइन, 5 mm नै भनौँ है त। अहिले यसको रेडियस चाहिँ 5 mm छ भने मैले यसलाई तान्दै गएँ भने चाहिँ यसको रेडियस के हुन्छ? घट्छ, अभियसली घट्छ, लेन्थ बढ्छ तर रेडियस घट्छ है त। यही कुरो चाहिँ म यहाँ एक्सप्लेन गर्दैछु। हेर यसको हेर, अहिले डायमिटर डी छ अनि यो अब्जेक्टको लेन्थ चाहिँ अहिले एल छ, यति लेन्थ हो। यसलाई मैले फोर्स अप्लाई गरेर यसरी एक्सटेन्ड गरेँ भने चाहिँ हेर त, एक्सटेन्सन चाहिँ ई आयो, हेर त यति एक्सटेन्ड हुन्छ, यति एक्सटेन्ड हुन्छ, ओके। अनि हेर त हेर त, यसको हेर त, तल र माथि हेर त, यो के हो? यो चेन्ज इन डायमिटर है, del D change in diameter. यो चेन्ज इन डायमिटर भनेको के त? तान्दा चाहिँ डायमिटर घट्ने भयो। So that is change in diameter, this is change in diameter. ल, अब एक्सपेरिमेन्टले चाहिँ हामीले के हेरेको छौँ भने, हामीले के पत्ता लगायौँ भने हेर है, एक्सपेरिमेन्टली हामीले के पत्ता लगायौँ भने lateral strain is directly proportional to longitudinal strain. Longitudinal strain is related to length and lateral strain is related to radius or diameter. बुझ है, it is related to length, it is related to radius or diameter. ल, अब ल्याटरल स्ट्रेनलाई मैले बिटाले डिनोट गरेको छु, लङ्गिच्युडनल स्ट्रेनलाई मैले अल्फाले डिनोट गरेको छु। So alpha is directly proportional to के अरे, sorry, beta is directly proportional to alpha. यो प्रोपोर्सनालिटी साइन हटाउन मैले केही कन्सटेन्ट राख्नुपर्छ क्या, त्यो कन्सटेन्ट भनेको सिग्मा। अब सिग्मालाई मैले के लेख्छु भन त? Beta upon alpha. So sigma भनेको के हो त? सिग्मा भनेको इलास्टिक कन्सट्यान्ट हो। त्यही इलास्टिक कन्सट्यान्टलाई हामी पोइजन्स रेसियो भन्छौँ। अब भन त, Poisson's ratio is defined by, हेर त, ratio of lateral strain upon longitudinal strain है। यो भन्न सक्नु पऱ्यो, क्वेसन आयो भने चाहिँ एन्सर टिक लाउन सक्नु पऱ्यो। सो पोइजन्स रेसियो भनेको के रहेछ? Ratio of lateral strain upon longitudinal strain, lateral strain upon longitudinal strain. ल, अब यो म्याथमेटिकली कुरोहरू गर्दैछौँ है। ल, lateral strain upon longitudinal strain. ल, ल्याटरल स्ट्रेन भनेको मैले भनेको थिएँ it is related to diameter or radius. So minus फेरि ल्याएँ, अब माइनस त बुझ्छ होला नि तिमीहरू, के हो भने यो डायमिटर यसरी मैले फोर्स अप्लाई गरेर यसलाई बढाउँदै गयो भने यो एक्सटेन्ड हुँदै जान्छ, तर यसको डायमिटर चाहिँ घट्दै जान्छ। घट्ने क्वान्टिटीलाई मैले माइनसले चाहिँ सिग्निफाई गर्छु है। सो यो minus del D upon D भनेको चाहिँ के हो त? Lateral strain. E upon L भनेको लङ्गिच्युडनल स्ट्रेन। यसलाई तिमीले यसरी चाहिँ सिम्प्लिफाई गर। ल, अब मैले यहाँ लेखिसकेँ, फेरि दोहोऱ्याएर लेखेँ। माइनस नेगेटिभ साइन सोज, हेर त, when length increases diameter decreases. यो भन्न खोजेको तिमी कुनै पनि अब्जेक्टमा चाहिँ तिमीले लेन्थमा चाहिँ यो अब्जेक्टमा चाहिँ तिमीले प्रेसर नभनौँ, फोर्स अप्लाई गऱ्यो भने चाहिँ लेन्थ बढ्छ, तर डायमिटर चाहिँ के हुन्छ भन त? डायमिटर चाहिँ घट्छ। ल, त्यही डायमिटर हेर है, फोर्स अप्लाई गर्दा लेन्थ बढेर डायमिटर घट्ने भएकोले यसलाई हामी माइनस राखेछौँ है। यो बुझ्छौ है तिमी, माथिबाट पनि त्यही कुरोहरू गर्दै आएछौँ। ल, अब हेर है, अब हेर, यो सिग्मा भनेको त भने पोइजन्स रेसियो। सो यसको थ्योरिटिकल भ्यालु चाहिँ हेर त, -1, theoretical value lies between है, लाइज बिट्विन भनेको -1 to +1/2। यसको थ्योरिटिकल भ्यालु चाहिँ -1देखि चाहिँ कति रहेछ? -1देखि +1/2 रहेछ। यसको प्र्याक्टिकल भ्यालु चाहिँ 0देखि चाहिँ +1/2 छ। अनि यो चाहिँ भिभिआई, यो चाहिँ के हो त? भिभिआई है। यो बुझ, थ्योरिटिकल भ्यालुको रेन्ज अनि प्र्याक्टिकल भ्यालुको रेन्ज चाहिँ तिमीहरूलाई याद हुनुपर्छ, कन्सेप्ट याद हुनुपर्छ। तिमीहरूलाई कहिलेकाहीँ चाहिँ हेर त फ्रेक्सनल चेन्ज इन भल्युम भनेर सोध्यो भने चाहिँ, फ्रेक्सनल चेन्ज इन भल्युम भनेर सोध्यो भने चाहिँ तिमीहरूले के फर्मुला लाउनु पऱ्यो हेर त, del V upon V is equal to 1 minus 2 sigma times हेर त डेल्टा एल अपन एल। अब एकपटक यो क्वेसन चाहिँ बिपिकेएसएसले सोधेको है, यो लाइक 2009 एडीतिर थियो। बिपीले के सोधाएको थियो भने यदि चेन्ज इन भेलोसिटी के अरे चेन्ज इन भल्युम चाहिँ 0 छ भने Poisson's ratio that is sigma कति हुन्छ भनेर क्वेसन सोधेको थियो। अब यो 0 भएपछि आफै क्यालकुलेट गर, एकछिन भिडियोलाई पज गर अनि एकपल्ट क्यालकुलेट गर। डेल भीलाई तिमीले 0 राख्यो भने, डेल भीलाई तिमीले 0 राख्यो भने चाहिँ तिमीले सिग्मा 0.5 पाउँछौ है। डेल भीलाई तिमीले 0 राख्यो भने चाहिँ सिग्मा कति पाउँछौ भन त? 0.5 पाउँछौ। एकपल्ट बिपिकेआइएसएस धरानले एकपटक यो क्वेसन सोधिसकेको है। ल, अब मैले यहाँ चाहिँ इम्पोर्टेन्ट रिलेसन्स भनेर राख्दैछु, जम्मा 6वटा रहेछ हेर त। ल, यो सबै तिमीहरूले चाहिँ यो घोक्नु पऱ्यो, याद गर्नु पऱ्यो। ल, y is equal to 3k times 1 minus sigma, ल 1 minus 2 sigma है त। Y equals to 2 eta times 1 plus sigma, ल y equals to हेर है 9k eta upon 3k plus eta. यो धेरै इम्पोर्टेन्ट, सबै यो मात्रै होइन कि सबै इम्पोर्टेन्ट है। यहाँ सिग्मा is equal to हेर 3k minus 2n upon 6k plus 2n 2 eta n होइन है, 2 eta। 9 upon y is equal to 1 upon k plus 3 upon eta. So for solids Y is equal to 3 eta, for solids Y is equal to 3 eta। ल, for solids Y is equal to 3 eta, यो सम्झिनु पर्यो, यो सम्झिनु पर्यो। अब हेर न, यो इलास्टिसिटीमा चाहिँ मिसै नहुनुपर्ने, मिस नहुनुपर्ने कुरो के रहेछ त? कुनै पनि स्ट्रेच वायरमा इनर्जी स्टोर भएको चाहिँ एक्सप्रेसन। ल हेर त, energy store in a stretched wire। ल, कुनै पनि स्ट्रेच वायरमा कति इनर्जी हुन्छ भन्नेको फर्मुला, यो फर्मुला चाहिँ घोकिएको हुनुपर्छ, याद भएको हुनुपर्छ है सबैले। ल, इनर्जी स्टोरलाई हामी वर्क डन भन्छौँ। It is defined as है, डिफाइन्डमा भनौँ mathematical expression 1 upon Fe, half Fe, F भनेको चाहिँ फोर्स, ई भनेको एक्सटेन्सन। हेर, सो वर्क भनेको चाहिँ कति आउने रहेछ? हाफ एफई। अनि हेर न, हामीलाई अर्को कुरो के थाहा छ भने F is equal to K times E। Force भनेको के हो? फोर्स कन्सट्यान्ट इन्टु एक्सटेन्सन। यो के भनेको फोर्स कन्सट्यान्ट हो। सो हेर त, के भन्न पाउँछौँ? दुईवटा फर्मुला है, अहिले यो बेजान बुझुन नगरौँ। दुईवटा फर्मुला के आयो भने हेर, work done is equal to हेर हाफ एफई, अनि अर्को के आयो त? Work done is equal to half KE square। यदि हेर न, यदि तिमीले फोर्सलाई के गर्यो भने कन्सट्यान्ट राख्यो भने चाहिँ work done energy is directly proportional to extension। यदि तिमीले फोर्स कन्सट्यान्टलाई चाहिँ कन्सट्यान्ट राख्यो, केलाई कन्सट्यान्ट राख्यो भने चाहिँ W is directly proportional to E square। हेर है, यो दुईवटा एक्सप्रेसनमा चाहिँ के डिफ्रेन्स रहेछ भन्ने कुरो थाहा पाऊ। यदि क्वेसनमा चाहिँ फोर्स कन्सट्यान्ट भनेको छ भने work done is directly proportional to extension। यदि क्वेसनमा वा एक्सप्रेसनमा चाहिँ के भनेको फोर्स कन्सट्यान्ट यदि कन्सट्यान्ट भनेको छ भने त्यति बेला चाहिँ work done is directly proportional to the square of the extension। ल, अब हामीसँग अर्को फर्मुला के छ भने वर्क डनको half stress into strain into volume, होइन त? यसलाई मैले स्ट्रेचिङ फोर्स इन्टु एक्सटेन्सन पनि भन्न पाउँछु। यो एक्सप्रेसन अलिक ध्यान दिऊ है। Work done is equal to half stress into strain into volume, half stress into strain into volume। ल, यसलाई मैले यसरी पनि लेख्न सक्छु है, स्ट्रेन इनर्जी नै भन्न पाइन्छ है। ल, बुझ्छौँ। अब इनर्जी डेन्सिटी, मैले यो फर्मुला किन सम्झिनु भनेको थिएँ भने अब यो युज हुन्छ है, यहाँ चाहिँ युज हुन्छ। ल, इनर्जी डेन्सिटी भनेको के हो त? हेरे, तिमीले इनर्जीलाई भोल्युमले चाहिँ डिभाइड गर्यो भने चाहिँ यो एक्सप्रेसनलाई हामी इनर्जी डेन्सिटी भन्छौँ। के होइन, एक क्युबिक मिटरमा कति इनर्जी स्टोर भएको छ भने त्यसलाई हामी इनर्जी डेन्सिटी भन्छौँ। Energy upon volume is energy density है त। ल, अब हेर न, यही वर्क डन वा इनर्जीमा चाहिँ यो भोल्युमलाई यसरी डिभाइड गरिदियो भने यही एक्सप्रेसन भनेको के हो त? इनर्जी डेन्सिटी। जहाँ युज हुन्छ electricity and electrical effect of करेन्टमा, magnetic effect of current, जहाँ पनि magnetic density, magnetic energy density, electric energy density, जहाँ नि इनर्जी डेन्सिटी सोध्छ। के बुझ्छौ इनर्जी डेन्सिटी भनेको? अब इनर्जीलाई भोल्युमले डिभाइड गर्यो भने चाहिँ आएको एक्सप्रेसन हामी के भन्छौँ भन त? इनर्जी डेन्सिटी है। यो बुझ्नु पर्यो अब चाहिँ। ल, इनर्जी डेन्सिटी भनेको त elastic potential energy store per unit volume। ल, it is expressed as half stress into strain, half stress into strain है त। के त? Half stress into strain, half stress into strain। ल, अब हेर न, यो हामीलाई अर्को कुरो के थाहा छ भने हेर त, वाइ भनेको यङ्स मोडुलस है, यो why equals to हेर त स्ट्रेस अपन स्ट्रेन। अब हेर न, यो एक्सप्रेसन वाइको फर्ममा पनि मैले यो हेर त, यो एक्सप्रेसनलाई मैले सम्झेर वाइको फर्ममा पनि मैले इनर्जीमा चाहिँ ल्याउन सक्छु है। ल हेर, यो स्ट्रेनको ठाउँमा मैले स्ट्रेस अपन why लेख्न पाएँ। यो लेखेँ भनेर त हाफ स्ट्रेसको स्क्वायर, हेर त हाफ के आयो त, हाफ स्ट्रेसको स्क्वायर अपन why. अब हेर न, यो स्ट्रेसको ठाउँमा मैले स्ट्रेनको फर्ममा युज गर्न सकेँ हेर त, why into strain. अब कस्तो आयो त, half half Y into strain square। यो फर्मुला याद हुनुपर्छ। कतिवटा फर्मुला हेर त इनर्जी डेन्सिटीको, एउटा यो आयो, एउटा यो आयो, अनि हेर ल हेर त इनर्जी डेन्सिटीको फर्मुला एउटा यो आयो, एउटा यो आयो, अनि एउटा यो आयो है त। ल, यति सकिन्छ भन त। इलास्टिसिटीमा चाहिँ एटलिस्ट तिमीहरूले चाहिँ